एक समयका चर्चित गायक लाक्पा शेर्पा एकल सांगीतिक कार्यक्रमको तयारीमा जुटेका छन्। आगामी फागुन 1 गते काठमाडौँमा उनले एकल सांगीतिक प्रस्तुति दिने भएका छन्। आफ्नो एकल सांगीतिक कार्यक्रमलाई सफल बनाउन निकै दौडधुप गरिरहेका शेर्पाले एक दर्जन भन्दा बढी गीत गाउने तयारी गरेका छन्। प्रत्येक वर्ष एकल सांगीतिक कार्यक्रम गर्दै आएका शेर्पाले संगीतको माध्यमबाट सामाजिक काम समेत गर्दै आइरहेका छन्।
आजभन्दा लगभग 6 वर्ष अगाडि अब मुड्स अफ लाक्पा भन्ने चाहिँ एउटा एल्बम थियो। जुन मुड्स अफ लाक्पा निस्किनुभन्दा अगाडि चाहिँ म एकदमै बिरामी थिएँ, सिकिस्त बिरामी। अब मृत्यु र जीवनको दोषात्मा मैले चाहिँ म अब जीवित हुन्छु भन्ने, म मरिसकेको जस्तो भइसकेको थिएँ। त्यो अवस्थामा फेरि म चाहिँ पुनर्जन्म पाए जस्तो भयो। अब मैले त्यो अवस्थामा पुगिसकेपछि चाहिँ यो जीवन भन्ने तेरो मेरो लेना देना लोभ रिस क्रोध भन्ने कुरो भन्ने पनि एउटा क्षणिक मात्र हो। किन मान्छे मरेपछि लाने केही पनि होइन भनेपछि मैले पनि जीवनमा यत्रो चाहिँ गीत गाएँ, मैले आफै आफ्नो लागि गाएँ, मैले आफूले नाम कमाएँ, दाम कमाएँ, तर मैले कहिले पनि अरूको लागि भनेर चाहिँ मतलब केही चाहिँ गरिनँ भन्ने मलाई ठुलो पश्चाताप जस्तो भयो।
गायक शेर्पाले कार्यक्रममा आफूले गाउने गीतको गीतकार तथा सङ्गीतकारलाई रोयल्टी समेत दिने गरेका छन्। सामान्यतया नेपालमा गीतका स्रष्टाको सिर्जना विभिन्न कार्यक्रममा प्रयोग गरे बापत रोयल्टी दिने प्रचलन छैन।
अब विशेष अब मैले त्यो एकल साँझ गरेँ, कुनै गीत पर्फर्म गरेँ भने मलाई प्रत्यक्ष अप्रत्यक्ष मलाई मात्र फाइदा हुने भयो। अब म गायक चाहिँ कसरी भयो भन्दा शब्दकारले मलाई राम्रो गीत नदिएको खण्डमा, सङ्गीतकारले मलाई गीत नदिएको खण्डमा म त गायकमा त म आउँदै आउँदिनँ। भनेपछि जति चाहिँ मैले गीत गाउँदा मेरो स्वरले चाहिँ मन्त्रमुग्ध यति श्रोता दर्शक हुन्छ भने त्यसमा त्यसको भागीदार त शब्दकार र सङ्गीतकार पनि हुनुहुन्छ। अब जस्तो मैले विदेश भ्रमण गरेँ, एकल साँझ गरेँ, मलाई पुरा धेरै फाइदा भयो, तर उहाँ शब्दकार सङ्गीतकारलाई त केही पनि भएन।
शेर्पाका झस्केर दुख्छ, मोती दिएर आँसु बटुले लगायतका दर्जनौं गीत श्रोतामाझ चर्चित छन्। शेर्पाको सांगीतिक यात्रा अल इन्डिया रेडियोबाट सुरु भएको हो। 100 भन्दा बढी गीत रेकर्ड गरिसकेका शेर्पाले गीत संगीतमा योगदान दिए बापत विभिन्न सम्मान तथा पुरस्कार समेत पाइसकेका छन्।